संविधानमा आफ्ना अधिकार उल्लेख गराउनेदेखि प्रदेशको सीमाङ्कनको विरोध लगायत देशभरि विभिन्न समुदायले विभिन्न माग राखेर आन्दोलन जारी राखेका छन्। दिनहुँ देशभरि बन्द र हडतालका घटना भएका छन्। प्रहरी दमन र आन्दोलनकारीको भड्किलो उपस्थिति दुवै निरन्तर छ। तुलनात्मक रूपमा देशका अन्य भेगमा भन्दा शान्तिपूर्ण देखिन्छ काठमाडौँको आन्दोलन।
Hot News Express.
अधिकार प्राप्तिको आन्दोलनमा राजधानी तताउनेहरूको भिड बढ्दै गएको छ। जनसङ्ख्याका हिसाबले बहुसंख्यक मगर समुदायलाई विभिन्न तीन प्रदेशमा विभाजन गर्न खोजिएको विरोधमा बिहिबार बानेश्वरमा नेपाल मगर सङ्घले विरोध प्रदर्शन गरेको छ। साउन 23 गते मध्यरातमा काङ्ग्रेस, एमाले, एकीकृत माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बीच भएको 6 प्रदेशको सीमाङ्कनको सहमति अनुसार हाल मगर जातिको बाहुल्य भूभाग प्रदेश नम्बर 4, 5 र 6 मा पारिएको भन्दै नेपाल मगर सङ्घले यस्तो प्रदेश सीमाङ्कन नमान्ने जनाउसहित आन्दोलन थालेको हो। आन्दोलित हुनुपर्ने कारणबारे नेपाल मगर सङ्घका अध्यक्ष महेन्द्र थापा मगर यसो भन्छन्।
संविधानको पार्ने मसौदा आउनुपर्ने हो, त्यो आउनु सकेको छैन। त्यसप्रति हामी असहमत हुँदै यसलाई सच्याउन निम्ति हाम्रो संस्थाले नेपाल मगर सङ्घ अनि राजनीतिक पार्टीका चाहिँ मगर सङ्घहरू, संयुक्त मगर मञ्च र साझा सङ्घर्ष समिति, मगर सङ्घर्ष समितिले चाहिँ शान्तिपूर्ण आन्दोलनबाट पनि खबरदारीको माध्यमबाट र त्यो संविधान लेखन गर्ने सभासदहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ खबरदारी गरेर हाम्रो पक्षमा, हाम्रो अधिकारको पक्षमा, हाम्रो पहिचानको पक्षमा, पहिचानसहित सङ्घीय संविधान ल्याउनु निम्ति हामी त्यो एउटा दबाब दिने खालको कार्यक्रम छ। अहिले शान्तिपूर्ण आन्दोलनको रूपमा भोलिको परिस्थिति त्यो बेलाको वस्तुगत परिस्थितिले तय गर्ने विषयवस्तु।
मगर समुदायको विरोध कार्यक्रममा बोल्दै मुस्लिम सङ्घर्ष गठबन्धनका संरक्षक रिजवान अन्सारीले विगतमा मुलुक एकीकरणमा अरूलाई शासक बनाउन भूमिका खेल्ने मगर समुदायले अब आफ्नो अधिकारका लागि आन्दोलित भन्नुपर्ने जिकिर गरे।
अन्तरिम संविधान यो सबै चिजलाई च्यातेर फाल्ने काम अहिले 16 बुँदे सहमति र संविधानको मस्यौदाले गरेको छ र यो मस्यौदा प्रतिगामी हो, यो मस्यौदा पश्चगामी हो, यो मस्यौदाले उत्पीडित जनताको घाँटी रेट्ने काम गरेको छ। हामी यसलाई मान्न सक्दैनौँ।
आदिवासी जनजाति युवा महासङ्घ नेपालका अध्यक्ष ज्ञानेन्द्र पुनले मगर समुदायको अधिकार र अस्तित्व स्थापित गराउन आन्दोलनको विकल्प नरहेको बताए।
यो देशको खास गरी मुन्तीवर्गको शासकहरू, यो देशका चार दलको शीर्ष नेता भनिएका नेताहरूले जुन मगरात भूमिलाई चार टुक्रामा, खास गरी विशेष गरी तीन टुक्रामा चाहिँ विभाजन गर्यो। खास गरी 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा मगरहरूको भूमिलाई चाहिँ जुन विभाजन गर्यो, त्यसको विरुद्धमा खास गरी मगरहरूको सघन बस्ती रहेको भूमि र ऐतिहासिक र प्राचीन भूमिलाई चाहिँ टुक्रा पारेको विरुद्धमा यो हामी मगरहरूलाई मान्ने छैन र समग्र मगरहरू र त्यो भूमिमा रहने उत्पीडित समुदायको मुक्तिको लागि र त्यहाँको समुदायको हक अधिकार सुनिश्चित गर्नका लागि हामी मगरहरू र समग्र मगरातवासी जनताहरू चाहिँ आन्दोलित भइरहेछौँ र यो प्रस्तावित 6 प्रदेशको विरुद्धमा हामी आवाज उठाइरहेछौँ।
मगर विद्यार्थी सङ्घकी अध्यक्ष दिपा मगरले अधिकार प्राप्त नभएसम्म आन्दोलन जारी रहने दावी गरिन्।
हामीले शान्तिपूर्ण ढङ्गबाट सरकारसँग हाम्रा जायज मागका लागि आह्वान गरेका छौँ। यदि हामीले आज पनि अहिले सडकमा आइरहेका छौँ, हाम्रा माग र मुद्दाहरू बोलिरहेका छौँ। यदि सरकारले दिनुभयो भने, सरकारले यदि हाम्रो मुद्दालाई सम्बोधन गर्यो भने हामीले यो आन्दोलनलाई शान्तिपूर्ण जान सक्छ। यदि उहाँहरूले हाम्रो यदि माग र मुद्दालाई सम्बोधन गरेन, मगरात भूमिलाई उहाँहरूले समेट्नु भएन भनेपछि हाम्रो आन्दोलन एउटा शान्तिपूर्ण मात्र नभएर अझै विरोधमा अनि चक्काजामदेखि लिएर हामीले यो देशै ठप्प पार्ने पनि सोचमा छौँ हामी।
आफ्ना अधिकारका लागि सडकमा उत्रिएका विभिन्न समुदायका जायज मागलाई सम्बोधन गरेर भावी संविधानमा समेट्नु राजनीतिक दलहरूको जिम्मेवारी र दायित्व दुवै हो। तर विगतमा विभिन्न पक्षसँग राज्यले गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्दै तिनका मर्म र भावना अनुसार संविधान नबन्ने हो भने मुलुक आन्दोलनको मुस्लोले थप आक्रान्त बन्ने स्पष्ट छ। यसतर्फ प्रमुख राजनैतिक दलहरू संवेदनशील बन्न जरुरी छ। एबीसी रिपोर्टर लोक गुरुङ र कमन देवान, काठमाडौँ।
Hot News Express.